आवाज उठाउँदै गर्दाखेरि के हो भन्दाखेरि यो चाहिँ प्राप्त गरेको जुन अधिकार हो, त्यत्रो सङ्घर्ष गरेर चाहिँ ल्याएको अधिकारहरू, यसलाई चाहिँ सुरक्षित राख्नुको लागि पनि त अब हामीले चाहिँ सोच्ने समय त आयो कि भन्ने कुरालाई पनि त्यतातिर पनि हाम्रो चाहिँ ध्यान चाहिँ जानु चाहिँ जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ। अधिकारको कुरा गर्दै गर्दाखेरि अधिकारसँग त के हो भन्दाखेरि जिम्मेदारी पनि त रेस्पोन्सिबिलिटीको पनि त कुरा आउँछ नि त। यसमा चाहिँ अब हामीहरूले बडो यो चाहिँ कस्तो भन्दाखेरि अधिकारको कुरालाई पनि हामी चाहिँ उठाउनुपर्छ इस्युजहरू, तर अधिकार मात्रै भनेर अनि फेरि चाहिँ त्यो अधिकारसँगै आउँदाखेरि जुन निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी जिम्मेदारी हो, त्यो जिम्मेदारीको बारेमा चाहिँ कसैले केही नबोल्ने हो र चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ केही गर्नै नपर्ने जस्तो गरेर चाहिँ त्यो अवस्था पनि हामीले चाहिँ यो चाहिँ के हो भन्दाखेरि समाजमा चाहिँ ल्याउनु हुँदैन भन्ने कुरातिर म चाहिँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो प्राप्त गरेको अधिकार बोल्ने क्रममा हाम्रो चाहिँ ट्रेड युनियन लिडर्सहरू जो तपाईँहरूको चाहिँ नेतृत्व गरिराख्नु भएको छ, विभिन्न संस्थाबाट उहाँले चाहिँ आफ्नो आवाजहरू उठाउनु भएको छ, यो ठिक छ।